आज हामी आय विवरण ट्याक्स रिटर्न भनेको के हो, अनलाइन आय विवरण कसरी बुझाउने भन्ने बारेमा छलफल गर्नेछौँ। अनलाइन ट्याक्स रिटर्न बुझाउन चाहिँ मेरो फोकस मेनली आज साना व्यवसाय जुन छ SME, small and medium enterprises जसलाई भन्ने गरिन्छ, र हामीले सजिलोसँग बुझ्ने गरी भन्दा चाहिँ जुन साना साइजका प्राइभेट लिमिटेड कम्पनीहरूको चाहिँ आय विवरण अनलाइन कसरी भर्ने त भन्ने तरिका चाहिँ सिकाउन गइरहेको छु। साना व्यवसाय र ठुला व्यवसायले चाहिँ बुझाउने तरिका अनलाइन बुझाउने तरिकामा त्यति धेरै फरक नभए पनि कति कुराहरू चाहिँ ठुलालाई लाग्ने कुराहरू सानामा चाहिँ युज नहुने भएकाले चाहिँ मैले विशेष गरी नेपालमा धेरै एसएमइजहरू भएको हुनाले र उहाँहरूलाई सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो तयार पारेको हुँ। किनभने ठुला अर्गनाइजेसनमा चाहिँ एकदम क्वालिफाइड मान्छेहरू पहिले नै हायर गरिसकेको हुनाले उहाँहरूलाई चाहिँ यो भिडियो खासै उपयुक्त हुँदैन, तर जुन साना साइजका एसएमइजहरू छ उहाँहरूलाई चाहिँ उपयुक्त होस् भनेर यो भिडियो तयार पारिएको हो। र यो भिडियोमा आज हामी के के छलफल गर्छौँ त भन्दाखेरि सर्वप्रथम हामी आय विवरण भनेको के हो, कसरी बुझाउने भनेर छलफल गर्छौँ पहिलो भागमा भने, दोस्रो भागमा चाहिँ अनलाइन कसरी बुझाउने त भनेर स्टेप बाई स्टेप म बुझाउने प्रयास गर्नेछु। र सुरु गरौँ। आज हामी के के छलफल गर्छौँ त, के के विषय छ त भनेर हेरौँ। मेरो विषयमा सर्वप्रथम पहिला चाहिँ के छ भने आय विवरण भनेको के हो, म त्यो विषयमा छलफल गर्नेछु। त्यसपछि आय विवरण कसले कसले बुझाउनु पर्दछ र कसले पर्दैन भन्ने बारेमा छलफल गर्नेछु। त्यसपछि आय विवरण कहिलेसम्म बुझाउनु पर्दछ भन्ने बारेमा छलफल गर्दछु भने चौथो नम्बरमा आय विवरण बुझाउनु पर्ने व्यक्तिले विवरण बुझाएन भने वा नबुझाएमा के हुन्छ भन्ने बारेमा छलफल गर्नेछु। र आउनुहोस् सुरु गरौँ आय विवरण भनेको के हो भन्नेबाट। आय विवरण भनेको जसलाई इन्कम ट्याक्स रिटर्न पनि भन्ने गरिन्छ, त्यो भनेको करयोग्य आय हुने व्यक्तिले आफूले आर्जन गरेको आयको स्रोत खुल्ने गरी तयार पारिएको आय सम्बन्धी विस्तृत विवरण हो। यसमा शब्दहरू अलिक कन्फ्युजिङ लागे पनि सरल भाषामा बुझ्दा चाहिँ तपाईँ यदि करयोग्य आय हुने व्यक्ति भनेको कम्पनी पनि हुन्छ र इन्डिभिजुअल व्यक्ति पनि हुन्छ, जसले चाहिँ करयोग्य आय आर्जन गरेको छ उसले चाहिँ कुन कुन स्रोतबाट त्यो आर्जन गर्यो त भन्ने विवरण जुन छ त्यसलाई चाहिँ इन्कम ट्याक्स रिटर्न वा इन्कम आय विवरण भन्ने गरिन्छ। र आय विवरण कसले बुझाउने त? पहिलो नम्बरमा आय विवरण रोजगारी, व्यवसाय वा लगानीबाट करयोग्य आय भएको व्यक्तिले बुझाउनु पर्यो। तपाईँले रोजगार गरेर होस्, व्यवसायबाट होस् वा लगानीबाट होस्, यदि तपाईँको करयोग्य आय छ भने चाहिँ तपाईँले आय विवरण बुझाउनु पर्यो। र दोस्रो नम्बरमा गैर बासिन्दा व्यक्तिको नेपालमा रहेको विदेशी स्थायी संस्थापन। र तेस्रो नम्बरमा गैर नाफामूलक सङ्घ संस्थाहरूले पनि आय विवरण बुझाउनु पर्यो। र यो छलफल गर्दै गर्दा यो पनि खुल्दुली आउँछ कि आय विवरण कसले चाहिँ बुझाउनु पर्दैन त भन्नाले, त्यही भएर आय विवरण कसले चाहिँ बुझाउनु पर्दैन त्यो पनि छलफल गरौँ। आयकर ऐनको दफा 97 बमोजिम चाहिँ निम्न व्यक्तिहरूले आय विवरण दाखिला गर्नु पर्दैन। पहिलो नम्बरमा छ एक पटकमा एउटा मात्र रोजगारदाता भएको र करयोग्य आयमा रोजगारीबाट भएको आय मात्र समावेश भएको व्यक्ति। यो भनेको कस्तो भने जागिरे व्यक्तिहरू जो 10-5 जागिर खानुहुन्छ उहाँहरूले चाहिँ एकचोटिमा एउटा मात्र अफिसमा भने एउटा मात्र रोजगारदाता छ र उहाँको अरू सोर्स अफ इन्कम चाहिँ छैनन् भने, अरू करयोग्य आय हुने स्रोतहरू छैन भने र एकचोटिमा एउटा अफिसमा वा एउटा रोजगारदातासँग मात्रै काम गर्नुभएको छ भने चाहिँ अफिसले नै टि.डि.एस काटेर उहाँलाई बाँकी अमाउन्ट भुक्तानी गरिदिने र रिटर्न पनि बुझाइदिने हुँदा त्यस्ता एकचोटिमा एउटा मात्रै रोजगारदाता भएको व्यक्तिले चाहिँ आय विवरण बुझाइरहनु पर्दैन। दोस्रो नम्बरमा अन्तिम रूपमा करकटी हुने आय मात्र भएको व्यक्ति। जस्तो अन्तिम रूपमा करकटी हुने भन्नाले कस्तो आय हुन्छ भने जुन भाडा हुन्छ, भाडामा 10% काट्ने गरिन्छ, त्यो चाहिँ अन्तिम रूपमा जसलाई फाइनल विदहोल्डिङ ट्याक्स पनि भन्ने गरिन्छ। त्यस्तै अर्को डिभिडेन्ड इन्कम छ, जुन सेयरमा आउने डिभिडेन्ड लाभांश छ, लाभांशमा पनि 5% काट्ने गरिन्छ, त्यो फाइनल हुन्छ। त्यस्तै त्यस्तै आय जसको चाहिँ अन्तिम रूपमा मात्रै करकटी भएर आउने आय मात्रै समावेश भएको व्यक्ति छ भने उहाँले पनि आय विवरण बुझाइरहनु पर्दैन। अर्को छ कर तिर्नु नपर्ने भनेर तोकिएको व्यक्ति।
जसले चाहिँ कर नै तिर्नु पर्दैन उहाँहरूले आय विवरण पनि बुझाइरहनु पर्दैन। र लास्टमा छ प्राकृतिक व्यक्तिको भाडाको सवारी साधनबाट हुने आय मात्र भएको व्यक्ति छ भने चाहिँ उहाँले पनि आय विवरण बुझाउनु पर्दैन। तपाईँको भाडाको सवारी साधन छ र त्यसबाट मात्रै तपाईँले आय आर्जन गरिरहनु भएको छ भने र अन्य कुनै स्रोत छैन भने तपाईँले आय विवरण बुझाइरहनु पर्दैन। र अब हामी आय विवरण कहिलेसम्म बुझाउने त भन्ने बारेमा छलफल गरौँ। आय विवरण आयकर ऐनको दफा 96 बमोजिम चाहिँ प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्रमा सो वर्षको आय विवरण विभागले तोकेको ढाँचामा दाखिला गर्नुपर्दछ भनेको छ। त्यो भनेको चाहिँ हाम्रो जेनरली नेपालमा साउनमा आर्थिक वर्ष सुरु हुन्छ र असारमा सकिन्छ र समाप्त भएको मितिले 3 महिनाभित्रमा भन्नाले असारमा सकिन्छ, साउन भदौ असोज 3 महिना भनेको असोज मसान्तभित्रमा तपाईँले चाहिँ आय विवरण विभागले जुन तपाईँको कर जुन आयकर विभाग छ, आयकर विभागले तोकेको ढाँचामा चाहिँ तपाईँले दाखिला गरिदिनु पर्ने हुन्छ। र यदि 3 महिनाभित्रमा तपाईँले कुनै कारणवश बुझाउन सक्नु भएन भने चाहिँ म्याद थपको लागि पनि एउटा प्रोभिजन राखिदिएको छ, व्यवस्था गरिएको छ। त्यो चाहिँ आयकर ऐनको दफा 98ले व्यवस्था गर्छ। त्यसले के भन्छ भने आय विवरण दाखिला गर्नुपर्ने व्यक्तिले तोकिएको म्यादभित्र दाखिला गर्न असमर्थ भएमा म्याद सकिनु अगाडि नै विभाग समक्ष मनासिब कारणको लागि लिखित रूपमा विभागमा निवेदन दिनुपर्दछ। विभागले उक्त निवेदनको आधारमा मनासिब कारण भएमा आय विवरण दाखिला गर्नुपर्ने म्याद बढीमा 3 महिनासम्म थप गरिदिन सक्नेछ। यस्तो व्यवस्था राखिएको छ। र अहिले चाहिँ यो म्याद थप अब अनलाइन पनि बुझाउन अनलाइन तपाईँले एप्लिकेसन दिनुपर्ने हुन्छ र त्यो अनलाइन चाहिँ तपाईँको जुन सम्बन्धित कर कार्यालयमा गएर कर अधिकृतबाट भेरिफाई गऱ्यौँ भने तपाईँलाई कर अधिकृतले कति चाहिँ अब म्याद थपिदिने, 3 महिना बढीमा कर अधिकृतले 3 महिनासम्म थपिदिन सक्ने भयो। जस्तो असोज छ भने पुस मसान्तसम्म तपाईँलाई टाइम थपिदिन सक्ने अधिकार कर अधिकृतलाई छ। तर यो जरुरी छैन कि उसले 3 महिना नै थप्दियोस्, तपाईँलाई 1 महिना थपिदिन सक्छ, थपिदिनै नसक्ने पनि अधिकार उसमा छ भने तपाईँलाई पुस मसान्त समेत तपाईँलाई यदि तपाईँले पेस गर्नुभएको कारण जेन्युन जस्तो लाग्यो भने पुस मसान्तसम्म पनि थपिदिन सक्छ। यो त भयो म्याद थपको बारेमा केही चर्चा। र व्यक्तिले आय विवरण नबुझाएमा के हुन्छ भन्ने बारेमा छलफल गरौँ। आय विवरण बुझाउने दायित्व भएको व्यक्तिले आय विवरण दाखिला नगरेमा उक्त व्यक्तिको सो आय वर्षभरिमा भएको आयमा कुनै पनि खर्च र अन्य घटाउन पाउने रकम नघटाई हुन आउने रकमको 0.1% वा 100 रुपियाँ प्रति महिना मध्ये जुन बढी हुन्छ सो रकम थप शुल्कको रूपमा तिर्नुपर्दछ। यसलाई अलि व्याख्या गरौँ। जस्तो हामी जेनरली के गर्छौँ भने टोटल इन्कममा टोटल जति आय हुन्छ, आम्दानी हुन्छ, आम्दानीमा कम्पनीको भएको खर्च घटाएर जति नाफा हुन्छ नाफामा चाहिँ कर तिर्ने हो। तर यदि आय विवरण बुझाएनौँ भने चाहिँ, समयमा बुझाएनौँ भने हामीले चाहिँ जुन आय हुन्छ नि, आयमा जुन घटाउन पाउने खर्च छ, खर्च चाहिँ नघटाइकन र हामीले सँगसँगै पहिला गत वर्षहरूको लस जुन हाम्रो घाटा भएको छ घाटालाई पनि घटाउन पाउँछौँ, त्यो घाटा पनि नघटाइकन जुन इन्कम मात्रैको चाहिँ 0.1%ले हुन आउने रकम वा जुन दिन बुझाउनु पर्ने हो त्यो दिन नबुझाइकन जुन बेला बुझाउँछौँ त्यो बेलासम्म बुझाउँदाखेरि जति महिना हुन्छ हरेक महिनाको 100 रुपियाँले हुन आउँदा जुन चाहिँ बढी हुन्छ, जुन कन्डिसन नम्बर माथिको 1 or 2 मध्ये जुन धेरै हुन्छ त्यो अमाउन्ट चाहिँ हामीले थप शुल्कको रूपमा तिर्नुपर्ने हुन्छ। त्यही भएर मेरो सजेसन चाहिँ के भने हामी बेलैमा समयमै कर विवरण, आय विवरण जुन छ बुझाउने गरौँ र थप शुल्कबाट बच्ने गरौँ। र यसका साथै हाम्रो फर्स्ट पार्ट यतिकै यहीँ सकिएको छ र अब हामी सेकेन्ड पार्टलाई चाहिँ कसरी अनलाइन भर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ।